अनि बर्खा लागे जस्तो भइरहेछ साउनको होइन, तरकारीहरू काउलीहरू हुन्छ, बन्दाहरू हुन्छ होइन, त्यस्तो तरकारीहरूलाई कति क्षति गर्यो होला। हिजोको असिनाले चाहिँ लास्टै असर गरेछ। मैले देखाउनु खोजेको चाहिँ आज के भने आज लङ टाइम पनि भयो है। हाम्रो घडीमा चाहिँ ठ्याक्क अहिले 1 बजेर 10 मिनट गएको छ। 1 बजे। सो हेलो एभ्रिवान, सबैजना साथीहरूलाई welcome छ आजको न्यू भिडियो, नयाँ एपिसोड, न्यू डे न्यू भ्लगको साथमा यहाँहरूको बिचमा उपस्थित हुनको लागि आज फेरि आइपुगिसकेको छु नयाँ भ्लग लिएर। र आज पनि यस्तै समसामयिक यो सानोतिनो भ्लगहरू लिएर उपस्थित भएको छु। सो आज चाहिँ म यहीँ काठमाडौँमै छु है। सो काठमाडौँमै अनि यहाँ बसिरहेको छु। आज शनिबार, अनि हिजो चाहिँ पानी पऱ्यो है। पानी परेको कारणले गर्दाखेरि चाहिँ आज घुम्न जान नि कहीँ पाइएन। मौसम पनि एकदम कालो भइरहेको छ, पानी पर्ला जस्तो फिल भइरहेछ है। अहिले चाहिँ म यहाँ ठ्याक्कै यो ढोकाको अगाडि बसिरहेको छु। अनि यही हो गाइस। अनि म तपाईँहरूलाई चाहिँ के देखाउन खोजिरहेको छु भने आजको यो न्यू डे न्यू भ्लग। अनि त्यसपछि आज चाहिँ धेरै दिन भयो है मैले भ्लग नगरेको पनि, अनि भ्लग नहालेको पनि धेरै दिन भएको भएर सो अनि म भ्लग बनाउनको लागि रेडी भएर बसिरहेको छु। गाइज यही हो मैले देखाउन खोजेको चाहिँ आज के भने आज लङ टाइम पनि भयो है, अनि भिडियो अपलोड गर्न नपाएको पनि धेरै दिन भएको थियो। अनि आज एउटा भिडियो अपलोड गरिदिउँ न त, यसो होइन देखाइदिउँ आजको। अनि त्यसपछि अनि मौसम होइन दिनहरू कसरी बित्यो त भन्ने कुरा पनि देखाइदिउँ भन्ने कुराले बनाइरहेको छु। अनि म चाहिँ नुहाउनु पनि बाँकी छ। अनि त्यसपछि अब आज शनिबार नुहाउनु पनि पर्ने छ। अनि त्यसपछि रमाइलो गर्न जानुपर्ने थियो, तर अफसोस हिजोको पानीले आजको मौसम पनि एकदम खराब भइरहेछ। अहिले पनि पानी छिट्टाइरहेछ है। अनि सानोतिनो त्यही नै हो, सानोतिनो पानी छिट्टाइरहेको छ। अब यो पानीले खासै घुम्न जान त दिँदैन होला, तैपनि घुम्न जान नदिने भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ बसिरहेको ठाउँको वरिपरिको के कस्तो भइरहेछ त हिजोको उसले होइन, अनि दिनहरू कसरी कट्यो हिजोको। अनि त्यसपछि हिजो असिना चाहिँ यस्तो डेन्जर परेको थियो नि गाइज होइन, असिना डेन्जर परेको थियो, असिनाले चाहिँ खत्तमै बनाएको थियो है। अनि हिजोको डेलाई एकदमै खराब पनि बनायो। हिजो के भएको थियो भने 4 बजेको टाइममा हामी 4 बजे थियो होला यहाँबाट यो गाडी लिएर जाने टाइममा होइन, 4 बजेको टाइममा त यस्तो डेन्जर भइदिएर राति 8 बजेको जस्तो फिल भइदिएर क्या। एकैचोटि हामी न्यु रोड गएको थियौँ होइन, न्यु रोडबाट आउँदा त जाँदा जाँदै हामी हेडलाइट बालेर जानुपर्ने अवस्था आइरह्यो क्या। अनि त्यसपछि त यता छाउनी एरियामा त पुरै बटङ टङ होइन असिना आइरहेको रहेछ। अब योहरू पनि सबै यो माथिको यो छ होइन, यो माथिको यो प्लाइबोर्ड जस्तो छ, यो पनि सबै पल पारेको रहेछ। अब के भन्ने यस्तै छ असिनाले है। जलवायु परिवर्तन धेरै आएको छ अहिले, धेरै कुराहरूले असर गरिरहेको छ, यो मानवताकै कारणले गर्दा हो। र म चाहिँ के के क्षति भयो यहाँ हिजो हाम्रो ठाउँमा देखाउँछु है त म तपाईँहरूलाई। अनि यहाँ पुरै हेर्नु त ग्राउन्ड जस्तो छ होइन, यो ग्राउन्डमा त पुरै गाउँको बाख्राहरूलाई अनि गोठमा त्यो के अरे ऊ हालेको जस्तो भइरह क्या, यो के अरे सोतर हालेको जस्तो फिल भइरह क्या, पुरै आइरह। म देखाउँछु है त तपाईँहरूलाई होइन। म चाहिँ तपाईँहरूलाई यहाँको के कस्तो ऊ भइरहेछ सबै सिनेमेटिक रूपमा देखाउँछु है त। हेरौँ हिजोको असिनाले। अनि त्यसपछि थोरै थोरै त्यो मैले हिजोको असिनाहरू यो यहाँ जाम भएर बसिरहेको थियो होइन, जमेर बसिरहेको थियो, त्यो असिनाको भिडियो पनि मैले हिजो बेलुका थोरै लिएको छु। अनि त्यो भिडियो पनि देखाउँछु होइन। त्यो भिडियो चाहिँ बेलुकाखेरि भएको भएर अलिकति क्लियरली छैन, राम्रोसँग बुझिदिनु होला, हेरिदिनु होला। र आजको हिजोको क्षतिले गरेको चाहिँ हिजोको असिनाले के के क्षति गर्यो अनि कस्तो यहाँ बनायो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिनेमेटिक रूपमा देखाउँछु, हेरिदिनु होला है त। अनि एकछिनमा भेट्छु है त तपाईँहरूसँग।
सिनेमेटिक त हेरिहाल्नु भयो होइन, हिजोको कति क्षति पुगेको छ भनेर अनि देखिहाल्नु भयो। एकदम छ्याछ्या बनाएको छ, यस्तो घिन लाग्ने बनाएको छ होइन। अनि फोहोर पनि त्यस्तै भएको छ, सरसफाइ गर्न पनि अलिकति धेरै गाह्रो हुने भएको छ। मलाई 2-3 घन्टा जस्तो लाग्छ होला एकजना साथी लिएर गर्नुपर्ने स्थिति आएको छ बस्ने ठाउँमा। र अब चाहिँ गाइज है, म तपाईँहरूलाई मौसमको पनि देखाउँछु बाहिरी आवरण, अनि त्यो चाहिँ म माथि छतमा गएर देखाउँछु। हेरौँ है त, आउनुहोस् हेरौँ। अनि आजको त्यही हो, त्यही नै हो। अनि त्यसपछि यो कपाल काट्नु पनि जानुपर्ने छ है, अनि यो कपाल काट्नु पनि जानुपर्ने छ, भोलिदेखि अफिस जानुपर्छ, त्यही नै हो। अनि अघि भर्खरै उठेको है म चाहिँ, आज जाडो पनि थियो, मुख धोएको राम्रोसँग, मुख पनि ऊ भएको रहेनछ। सो त्यही नै हो, अझै गएको छैन यो, यसलाई नहेरिदिनु होला है, त्यही नै हो। ल गाइस, अब हामी छतमा गएर हाम्रो आजको भ्यू हेर्नेछौँ र भ्लगलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि ग्रेस एसआर भ्लग्समा चाहिँ तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आउने नयाँ भिडियोहरू तपाईँले तुरुन्तै पाउन सक्नुहुनेछ है त। र म चाहिँ फेरि पनि यहाँ छतमा आइसकेँ होइन, अनि पानी परिरहेको छ सिम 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 सिम, क्यामेरामा चाहिँ खासै देखाएको छैन होला होइन। यही नै हो, हिजोको असिनाले चाहिँ लास्टै असर गरेछ, किनकि रुखको पातहरू सब खसालिरहेको छ है। अनि यहाँ काठमाडौँमा त यस्तो भएको छ भने गाउँघरतिरको त्यो अहिले गहुँहरू लगाइरहेको हुन्छ होइन, कतिपय तरकारीहरू काउलीहरू हुन्छ, बन्दाहरू हुन्छ होइन, त्यस्तो तरकारीहरूलाई कति क्षति गर्यो होला, कति उ गर्यो होला है। अनि त्यसको क्षति कसले बेहोर्ने के? किसानले त्यसै छोड्दैन के काम गर्नलाई। जुन यस्तै यस्तै कारणहरूले गर्दाखेरि हो कि छोड्नुमा बाध्यता हुनुपर्ने होइन। अनि यस्ता कुराहरूलाई कसैले पनि हेर्दैन क्या। अनि जुन स्थानीय सरकारहरू हुन्छ, विभिन्न तहका सरकारहरू हुन्छ, ती सरकारहरूले नि मतलबै गरेर आउँदैन क्या जुन हामीले गरिरहेको कामहरूमा होइन। मेरै घरमा पनि, अब मेरै गाउँमा पनि मम्मीहरूले कति, अहिले कोदोको सिजन हो गाउँमा होइन, कोदोको सिजन छ, कोहीले गोलभेडाहरू लगाइरहेको हुन्छ, कोहीले अब हिउँदे धान नै लगाइरहेको हुन्छ होइन, कतिले त के के गरेर हुन्छ नि त आफ्नो बारीहरूमा, खेतहरूमा होइन। त्यस्ता त्यस्ता चिजहरूमा ध्यान दिँदैन क्या सरकारले। अलिकति थोरै भए पनि राहत दियो भने त धेरै सहज हुन्छ नि त होइन। अलिकति भए पनि केही नपाउनुभन्दा त किसानलाई थोरै भए पनि राहत हुन्छ होइन। त्यो कुरा बुझ्दैन क्या सरकारले, अलिकति आफ्नो भ्रष्टाचारले उ गरिरहेको छ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अहिले भर्खरै नयाँ मात्रामा बन्नै लागेको सरकार छ होइन, जुन विभिन्न ठाउँबाट पनि जितिसकेका छन्, राम्रो भनाउँदै राम्रो एउटा चुनिएर आएको, जनताकोबाट चुनिएर आएको चाहिँ एउटा सांसदहरू हामीले पठाएका छौँ। आशा छ उहाँहरूले चाहिँ हाम्रा पीडा मर्काहरू बुझिदिनु हुनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ है। अनि कति ठाउँमा हिजो चट्याङले मान्छे पनि माऱ्यो होला कतिजनालाई होइन, पीडामा पारिरहेको छ। अनि मैले यसो इन्टरनेटतिर हेरिरहेको हुन्छु क्या होइन, त्यहाँतिर आइरहेको हुन्छ न्युजहरू। सो त्यही नै हो, दुःख लाग्छ है मान्छे चट्याङले गर्दा मर्नु पर्दा। अब स्टार्ट हुँदैछ मनसुन है, सक्रिय हुँदैछ, अब झन् कति धेरै धन जन क्षतिको हुने हो, त्यो यकिन छैन के। नेपाल सरकारलाई पनि छैन, हामीलाई पनि छैन। जुन कुराहरू हामी जति गरे पनि त्यो हुने के पनि होइन। तर सबैजना सेफ रहनु होला है आफ्नो ठाउँमा। यहाँ तल चाहिँ म्युजिक बजाइरहेछ है, यहाँ म्युजिक भिडियोमा चाहिँ आउँछ कि आउँदैन भन्ने लागिरहेछ, आयो भने कपिराइट हान्छ फेरि, यसको डर लागिरहेछ। सो त्यही नै हो, म छतमा छु, छत अलिकति फोहोर छ है। यहाँ चाहिँ खासै त्यति मान्छेहरू आउँदैनन्, अनि यहाँ घरबेटीहरू पनि कोही पनि आउँदैन। यहाँ पानी ट्याङ्की दुईवटा मात्रै छ। सो यही ट्याङ्कीको लागि सरसफाइ गर्नको लागि मात्रै आयो भने मात्रै हो, नत्र खासै कामहरूको लागि आउँदैन। त्यही नै हो। अनि बर्खा लागे जस्तो भइरहेछ साउनको होइन, 20 साउनको 10-15 दिन गतेको दिन जस्तो भइरहेछ क्या, मध्य साउने झरी जस्तो है। आज वैशाख पनि लागेको छैन, चैतको कति आज 7-8 गते होला समथिङ, 7-8 गते त्यस्तै कति होला, मैले ठ्याक्कै एक्ज्याक्ट थाहा पाइनँ। सो त्यही नै हो, म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है। एकदम कालो भइरहेको छ अहिलेको घडीमा हेर्नु पर्दा। हाम्रो घडीमा चाहिँ ठ्याक्क अहिले 1 बजेर 10 मिनट गएको छ। 1 बजेर 10 मिनटको टाइममा हेर्नुहोस् त कस्तो अँध्यारो छ अहिले।
यो टाइम त्यस्तो होइन नि त, जलवायुले धेरै फरक पारेको छ। त्यही नै हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। म धेरै बेर बोल्न चाहदिनँ है, अनि त्यही नै हो, खासै धेरै बोल्न पनि आउँदैन, त्यही नै हो। अनि यहाँको थोरै भ्यूहरू देखाउँछु आजको, यो बादलले छोपेको भ्यू है। सो त्यही नै हो, त्यही देखाउनको लागि आएको। म धेरै बोले जस्तो लागिसक्यो, त्यही भएर आउनुहोस् हेरौँ थोरै यहाँको क्लिप। अनि त्यसपछि मैले यो छोटो मिठो भ्लग बनाइरहेको छु है, धेरै दिन भयो मैले भ्लग नहालेको च्यानलमा, त्यही भएर पनि मैले भ्लग बनाउने कोसिस गरिरहेको छु। हेरौँ है त। र फाइनल्ली अब चाहिँ भ्लग एन्ड गर्न लाग्यो होइन, किनकि मैले तपाईँहरूलाई देखाउनु पर्ने कुराहरू देखाइसकेँ। अब यहाँभन्दा बाहेक अरू केही पनि छैन जस्तो लाग्छ। भिडियो पनि फेरि धेरै लामो हुन्छ। अब कपाल काट्न जानुपर्ने छ, अनि आज कपाल काट्यो भने भोलि चाहिँ म तपाईँहरूलाई कपाल काटेको पनि भ्लग देखाउन सक्छु है। सो त्यही नै हो। अनि अब कपाल काट्नुपर्ने बेला भएको छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भन्ने आशा गरेको छु। धेरै धेरै धन्यवाद सबैजनालाई। र लाइक, सेयर, सब्सक्राइब अनि च्यानललाई अति माया देखाइदिनु हुन अनुरोध गर्दछु भन्दै, एक सब्सक्राइब गरिदिनु हुन भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ अब चाहिँ रेगुलर भिडियो आउँछ भन्ने आशाको साथ हामी बिदा हुँदैछौँ। Bye bye.